हेलो एभ्रिवान, आज चाहिँ हामी सिस्टम अफ लिनियर इक्वेसनबाट चाहिँ प्रोब्लमहरू सोल्भ गर्न जाँदैछौँ। यो चाहिँ सिटिभिटी र एनइबीको लागि है। आज चाहिँ हामी क्रामर रुलबाट चाहिँ सिस्टम अफ लिनियर इक्वेसनलाई सोल्भ गर्छौँ है। सिस्टम अफ लिनियर इक्वेसन भनेको चाहिँ के होइन कि दुईवटा भेरिएबलहरू चाहिँ कम्तीमा दुईवटा भेरिएबल चाहिँ कन्टेन्ट हुनु पऱ्यो कि two or more variable content भयो भने चाहिँ त्यसलाई हामी सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। अब हामीलाई के सोधेको छ भने so that the given system of linear equation has unique solution है। युनिक सोल्युसन भनेको जम्मा एउटा मात्र सोल्युसन हुन्छ भनेर सोध्यो। युनिक सोल्युसन भनेको के त? यस्तो होइन, यसलाई यो एक ठाउँ मात्र कट गर्छ भनेर सोध्यो हो कि युनिक सोल्युसन हुन्छ भनेर प्रुभ गर and solve by Cramer rule यसरी सोधेको छ। हामीलाई तिनवटा इक्वेसन दिएको छ। अहिले हाम्रो तिनवटा भेरिएबल छ है, एक्स वाइ जेड, अनि हामीलाई एक्स वाइ जेडको भ्यालु निकाल्नुपर्ने छ बाई युजिङ क्रामर रुल। ल हेरौँ, सबैभन्दा पहिला दिएको सिस्टम अफ लिनियर इक्वेसनलाई चाहिँ लेखौँ। जस्तै x minus y minus z equal to 2, यसलाई कसरी लेख्न सकिन्छ हेरौँ। लेख्ने कुरा x minus y minus z equal to -2 दिएको छ। अब हेरौँ अर्को के दिएको छ, x plus 4z equal to 6 दिएको छ नि। हो, यसमा त वाइ छैन नि त। अब वाइको ठाउँमा हामीले 0 वाइ त लेख्न मिल्छ नि त होइन। X plus 0 y plus 4z equal to 6। अर्को हेरौँ, अर्कोमा के छ, एक्स छैन क्या। हो, यसरी झुक्क्याएर दिन्छ क्या मोस्टली, कुनैमा एक्स मिसिङ हुन्छ, कुनैमा why missing हुन्छ। यसरी सोधेको छ भने हामीले एक्सको ठाउँमा 0 एक्स लेख्छौँ है, जुन छैन त्यसको ठाउँमा चाहिँ 0 राखिदिन्छौँ coefficient. 0 x plus y minus 2z equal to 1 भयो नि त। हो, अब चाहिँ यो तिनवटा इक्वेसन लेखिसकेपछि हाम्रो क्रामर रुलको एउटा चाहिँ यति मात्र याद गर्नुपर्ने हुन्छ, अरू सबै सक्यो क्या यति याद गरिसकेपछि। त्यसपछि हाम्रो केही पनि छैन, डिटर्मिनेन्टको काम मात्र हो। यति याद जसरी पनि गर्नु पऱ्यो है। क्रामर रुलले के भन्छ, x divide d1 equal to y divide d2 equal to z divide d3 equal to 1 by d भन्छ होइन। यसलाई इक्वेसन 1 भनिराखौँ। अब हामीले हेर्नु त, हामीलाई अननोन भनेको एक्स why जेडको भ्यालु हो नि। हो, एक्स why जेडको भ्यालु अननोन हो भने यहाँबाट एक्स why जेडको भ्यालु त निकाल्नुपर्ने छ। सबैभन्दा पहिला हामीले एक्स why जेडको भ्यालु निकाल्नुको लागि त d1 को भ्यालु चाहियो, d2 को भ्यालु चाहियो, d3 को भ्यालु चाहियो, डीको भ्यालु चाहियो नि त होइन। अब यसरी निकाल्ने। अब सुरुमा हेर्नु डीको भ्यालु निकाल्छौँ हामी है। अब डीको भ्यालु कसरी निकाल्छौँ भन्दाखेरिमा डिटर्मिनेन्ट, यो डिटर्मिनेन्टभित्रको यो इलिमेन्टहरू चाहिँ कसरी राख्ने मेन कुरो है। यसलाई कसरी राख्ने हेर्नु त, सुरुको इलिमेन्ट, सुरुको कोलुममा भनौँ न, सुरुको कोलुममा एक्स एक्सको कोइफिसियन्टहरू राख्ने है। सुरुको कोलुम भनेको एक्सको लागि हो, त्यसपछि वाइको लागि हो, त्यसपछि जेडको लागि हो। हेर्नु त सुरुको इक्वेसनको हेरौँ, सुरुको इक्वेसनमा एक्सको कोइफिसियन्ट कति छ, 1 छ। त्यसपछि वाइको कोइफिसियन्ट हेरौँ -1 छ, जेडको कोइफिसियन्ट हेरौँ -1 छ है। अहिले पछाडिको हाम्रो कन्सट्यान्ट छोडिदिउँ। अहिले हामीले लेख्ने भनेको एक्स why जेडको कन्सट्यान्टहरू लेख्ने, अगाडिको कोइफिसियन्टहरू लेख्ने डीमा है। त्यसपछि हेरौँ अर्को इक्वेसन के छ, एक्सको कोइफिसियन्ट भनेको 1, वाइको कोइफिसियन्ट 0, जेडको कोइफिसियन्ट 4 लेख्यौँ। अर्को हेरौँ, अर्को थर्ड इक्वेसनमा हेरौँ, एक्सको कोइफिसियन्ट 0, वाइको कोइफिसियन्ट 1 र जेडको कोइफिसियन्ट -2। यति लेखिसकेपछि यसको त डिटर्मिनेन्ट निकाल्ने हो नि त हामीले। डिटर्मिनेन्ट त हामी यसलाई एक्सपेन्ड गरेर डिटर्मिनेन्ट निकाल्ने हो। अब यसलाई एक्सपेन्ड गर्ने कसरी, यता 0 छ नि त, हो आफूलाई सजिलो कताबाट हुन्छ, जस्तै हो यता 0 छ भने लास्टको त लेखिरहनु परेन नि त, जताबाट एक्सपेन्ड गर्दाखेरि पनि हुन्छ। अब मैले यताबाट एक्सपेन्ड गरेँ, सुरुमा 1 लेखेँ, 1 लेखिसकेपछि यसको हेर्नु त 0 4 1 -2 0 4 1 -2, यसको दायाँ बायाँ नभएको एलिमेन्टहरू लेख्ने हो नि त, यसले टच नगरेको है। अब त्यसपछि सेकेन्डको लागि त जहिले पनि माइनस हुन्छ, -1। अब हेर्नु त यसको यतापट्टिको यतापट्टिको नलेख्ने भने -1 -1 1 -2 -1 -1 1 2 हो। अब यसलाई सोल्युसन गर्ने हो भने हाम्रो कति आउँदो रहेछ त, -7 आउँदो रहेछ। -7 भनेको नन जिरो हो। जब नन डीको भ्यालु नन जिरो आउँछ त्यति बेला हाम्रो युनिक सोल्युसन हुन्छ। 0 आयो भने युनिक सोल्युसन हुँदैन। अब हामीलाई क्वेसनले के भनेको छ, so that the given system of linear equation has unique solution. Unique solution हुन्छ भनेर देखाऊ भनेको छ नि त। हाम्रो -7 भनेको त 0 होइन होइन। अब 0 होइन भने त्यसमा चाहिँ अब युनिक सोल्युसन हुन्छ है। यति हो, पहिलोको काम हाम्रो सक्यो, युनिक सोल्युसन हुन्छ भनेर। अब हामीलाई त d1 d2 d3 को भ्यालु पनि निकाल्नुपर्ने छ। यो चाहिँ कसरी निकाल्ने हेर्नु त, d1 को भ्यालु निकाल्नुको लागि जुन हाम्रो सुरुमा x को कोफिसियन्टहरू थियो नि सुरुको कोलुममा, हो त्यो x को कोफिसियन्टलाई हामीले कन्स्ट्यान्टले रिप्लेस गरिदिने है, त्यति मात्र हो। d1लाई x1 को ठाउँमा कन्स्ट्यान्टले रिप्लेस गरिदिने, d2 y को ठाउँमा रिप्लेस गरिदिने र d3 z को ठाउँमा रिप्लेस गरिदिने। अब कन्स्ट्यान्ट भनेको के थियो, -2 6 1 हो नि। सुरुमा x1 भनेको यही होइन, यो एक्सको 1 को हो नि त यो कोफिसियन्टहरू, x1 को यो यो वाइको, यो जेडको हो, एक्सको कोफिसियन्टहरू रिप्लेस गरिदिने। अब हेर्नु त यसलाई केले रिप्लेस गर्ने भने त कोफिसियन्ट यो कन्सट्यान्टहरूले, कन्सट्यान्ट कति छ -2 6 1 -2 6 1 है, अरू त जस्ताको त्यस्तै छ नि, अरू पछाडिको त दुई जस्ताको त्यस्तै हुन्छ। अब यसको पनि डिटर्मिनेन्ट निकाल्ने हो। डिटर्मिनेन्ट हामीले जसरी डीको भ्यालु निकालेका थियौँ त्यसै गरी डी वानको निकाल्ने हो एक्सपान्ड गरेर है। यसपछि के गर्ने त सिधै एक्सपान्ड गर्ने हो नि त। यति कहिलेकाहीँ हतार भयो भने चाहिँ यसलाई डाइरेक्ट क्यालकुलेटरबाट पनि गर्न सकिन्छ है। नसकभर चाहिँ टाइम भयो भने चाहिँ यो हामीले एक्सपान्ड नै गर्ने हो, किनभने यति नै क्वेसन सोधेको हुन्छ। यसलाई क्यालकुलेटरबाट गऱ्यो भने एकदम छोटो भइहाल्छ, एकछिनमै आन्सर आउँछ। तर हामीले यसलाई चाहिँ सकभर हामीले हातले नै गर्ने, एक्सपान्ड नै गर्ने है। डी वान यसरी निकाल्ने। अब डी टू निकाल्नको लागि हेर्नु त अगाडिको यो जस्ताको त्यस्तै लेख्ने। अब हामीले वाइको ठाउँमा चाहिँ हामीले कन्सट्यान्टले रिप्लेस गरिदिने, त्यति मात्र हो। के हुने भयो त 1 1 0 अगाडिको जस्ताको त्यस्तै हुन्छ, -1 0 1 को ठाउँमा त -2 6 1 जाने हो नि त होइन र, यसको ठाउँमा जाने हो। त्यसपछि पछाडि जस्ताको त्यस्तै हुन्छ है, पछाडि जस्ताको त्यस्तै भयो। फेरि यसलाई पनि यसको पनि त डिटर्मिनेन्ट निकाल्ने हो नि, यसको डिटर्मिनेन्ट पनि हामीले एक्सपान्ड गरेर डिटर्मिनेन्ट निकाल्ने। यसको डिटर्मिनेन्ट चाहिँ -21 आयो। अब सेम त्यसरी हामीले डी थ्री निकाल्ने। डी थ्री कसरी निकाल्ने त जेडको कोफिसियन्टको ठाउँमा हामीले कन्सट्यान्ट रिप्लेस गर्ने, अगाडिको दुईवटा जस्ताको त्यस्तै हुन्छ, अगाडिको दुईवटा जस्ताको त्यस्तै भयो। जेडको कन्सट्यान्टको ठाउँमा हामीले जेडको कोफिसियन्टको ठाउँमा कन्सट्यान्टलाई रिप्लेस गऱ्यौँ। रिप्लेस गरिसकेपछि फेरि हामीले यसलाई एक्सपान्ड गरेर डी थ्रीको भ्यालु निकाल्नु पऱ्यो, डिटर्मिनेन्ट निकाल्ने हो। अब हाम्रो डी थ्रीको भ्यालु -7 आयो। हेर्नु त हाम्रो इक्वेसन आईमा अननोन के के हो, D one, D two, D three, D, यो सबैको भ्यालु इक्वेसन वानमा लिएर राख्ने हो भने यति हुने हो है। अब हामीलाई चाहिएको एक्स why जेडको भ्यालु हो नि त। अब यहाँबाट कसरी निकाल्न सकिन्छ? अब हेरौँ त यसलाई सबैसँग हामीले इक्वेट गर्ने हो भने x divide -40 equal to 1 by -7 गर्ने हो भने कति हो त? एक्स इक्वल टु यो माथि जान्छ अनि टू टू कति हो, 2 डिभाइड 1, 2 डिभाइड 1 भनेको 2, एक्सको भ्यालु 2 भयो। त्यसै गरी वाइलाई योसँग सबैलाई योसँग इक्वेट गर्नु पऱ्यो क्या, किनभने हेर्नु त अरूमा त अननोन छ नि त, एउटाको भ्यालु आइसके अब यसलाई पो यसलाई जस्तै एक्सको भ्यालु निकालिसक्यो नि, एक्सको भ्यालु निकालिसकेपछि यसलाई योसँग इक्वेट गर्नु पनि मिल्यो है। एक्सको भ्यालु निकालिसकेपछि मात्रै इक्वेट गर्न मिल्यो। अब योसँग इक्वेट गर्न मिल्यो भनेपछि अब हेरौँ वाइलाई पनि योसँग इक्वेट गरौँ, वाइको भ्यालु 3 आउँछ, जेडलाई पनि योसँग इक्वेट गरौँ, जेडको भ्यालु 1 आउँछ। यसै गरी एक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु हाम्रो सजिलै आउने भयो। त्यसपछि हाम्रो अर्को क्वेसन छ, अर्को क्वेसन पनि क्रामर रुलबाट छ। यो क्वेसन गरिसकेपछि चाहिँ हामी क्लियर हुन्छौँ है त। हेरौँ सबैभन्दा पहिला हाम्रो क्रामर रुलले भनेको चाहिँ के हो, x divide D one is equal to y divide D two is equal to z divide D three is equal to 1 divide D. अब हामीले यहाँबाट निकाल्नुपर्ने यो चारवटा जुन छ नि, यो D, D one, D two, D three हो, यसको भ्यालु निकाल्ने हो क्या मेन। डीको भ्यालु निकाल्नको लागि के गर्ने भने चाहिँ डीको भ्यालु निकाल्नको लागि डिटर्मिनेन्टमा दिएको हाम्रो भेरिएबलको कोफिसियन्ट राख्ने। दिएको भेरिएबलको कोफिसियन्ट के भन्ने भयो त, हेर्नु सुरुको कोलुममा हाम्रो एक्सको कोफिसियन्टहरू राख्छौँ, एक्सको कोफिसियन्ट 3 1 -2 है, यसरी राखे पनि भयो होइन। सुरुको इक्वेसनबाट जान्छौँ भन्यो भने 3 -1 2 -2 यसरी गए पनि भयो होइन। जे भयो भने सुरुको कोलुम भनेको जहिले पनि एक्सको कोफिसियन्ट, सेकेन्डको भनेको वाइको, अर्को भनेको जेडको कोफिसियन्ट हुन्छ है प्रत्येक। अब हेरौँ सुरुमा के भन्यो त, सिधै लेख्ने अब 3 -1 -2 1 -1 2 -2 3 1 यो लेखिसकेपछि अब यसको डिटर्मिनेन्ट निकाल्ने हो। यसको डिटर्मिनेन्ट हामी एक्सपान्ड गरेर यसको डिटर्मिनेन्ट निकाल्छौँ है। डिटर्मिनेन्ट यसको एक्सपान्ड गरेर निकाल्छौँ, होइन भने क्यालकुलेटरबाट सिधै निकाल्यो भने भयो। हाम्रो डी इक्वल टु -18 आयो, यो भनेको not equal to 0 हो। अब यो not equal to 0 आउनुको मतलब के हो त, दिएको सिस्टम अफ लिनियर इक्वेसनसँग युनिक सोलुसन छ भनेको एउटा मात्र सोलुसन छ, एक्स why जेडको भ्यालु एउटा मात्र हुन्छ। अब हामीले निकाल्नुपर्ने छ डी वानको भ्यालु। डी वानको भ्यालु कसरी निकाल्ने भने त सुरुको एक्सको कोफिसियन्टमा कन्सट्यान्टले रिप्लेस गर्ने है। कन्सट्यान्ट भनेको के छ, 1 3 1, 1 3 1 एक्सको कोफिसियन्ट थियो नि यहाँ, 1 3 1ले रिप्लेस गऱ्यौँ। बाँकी दुईवटा हाम्रो दुईवटा कोलुम जस्ताको त्यस्तै हुने भयो, दुईवटा कोलुम जस्ताको त्यस्तै। यसलाई सोल्भ गर्ने हो भने यसको डी वानको भ्यालु निकाल्ने हो नि त, डिटर्मिनेन्ट -26 हुँदो रहेछ। त्यसै गरी डी टूमा हामीले के गर्ने हो, वाइको कोफिसियन्टमा हामीले कन्सट्यान्टले रिप्लेस गर्ने हो। अगाडिको 3 1 -2 जस्ताको त्यस्तै हुने भयो। बिचको जुन वाइको कोफिसियन्ट थियो यसमा चाहिँ हामीले 1 3 1 यसले रिप्लेस गऱ्यौँ। यसले रिप्लेस गरेपछि जेडको चाहिँ जस्ताको त्यस्तै हुने भयो।
अब यसलाई पनि हामीले फेरि त्यसरी नै एक्सपान्ड गरेर डी टूको भ्यालु निकाल्छौँ। सिमिलर तरिकाले मैले चाहिँ अहिले डाइरेक्ट क्यालकुलेटरबाट निकालेको, यो चाहिँ सकभर एक्सपान्ड गरेर निकाल्दा राम्रो है। डी थ्रीको भ्यालु कसरी आउने भयो? डी थ्रीको भ्यालु पनि हामीले जेडको कोफिसियन्टको ठाउँमा हामीले कन्सटेन्टलाई रिप्लेस गर्ने है। जेडको कोफिसियन्टको ठाउँमा कन्सटेन्टलाई रिप्लेस गऱ्यो भने कन्सटेन्ट भनेको 1 3 1 छ, यसले रिप्लेस गऱ्यो भने यति हुने भयो। अनि यसलाई एक्सपान्ड गऱ्यो भने डी थ्रीको भ्यालु आउँछ, डी थ्रीको भ्यालु -22 आयो। यसरी D one, D two, D three र डीको भ्यालु निकालिसकेपछि त हामी के गर्छौँ त? अब हाम्रो इक्वेसन आइमा के थियो? X divide D one, D two, D three थियो नि त डिभाइड डिभाइडमा। अब त्यो D one, D two, D three सबै डी वानको भ्यालु राख्यो भने त यति हुने भयो। अब हामीले निकाल्नु छ एक्स why जेडको भ्यालु, अनि यो प्रत्येक एक्स why जेडलाई योसँग इक्वेट गर्ने हो भने एक्स why जेडको भ्यालु आउँछ। जस्तै हेर्नु त, एक्स डिभाइड 26लाई योसँग हामीले इक्वेट गर्ने हो भने के हुने भयो त? एक्सको भ्यालु कति हुने भयो? 26/18 equal to अब यसलाई टूले काट्ने हो भने 13 डिभाइड 9 हुने भयो। यसै गरी अब सेकेन्डलाई चाहिँ सुरुसँग कम्प्युट गरे पनि इक्वेट गरे पनि भयो, लास्टसँग इक्वेट गरे पनि भयो। अब लास्टसँग इक्वेट गर्ने हो भने 16 डिभाइड 18 हुन्छ, यो भनेको 8 डिभाइड 9। यसरी नै जेड भनेको 22 डिभाइड 18 हुने भयो, 11/9। यसरी हाम्रो एक्स why जेडको भ्यालु आउने भयो। हाम्रो मेन फन्डा भनेको चाहिँ डीको भ्यालु, डी वानको भ्यालु, डी टू, डी थ्रीको भ्यालु निकाल्ने मात्र हो। यति निकाल्नुको लागि पनि केही गाह्रो छैन। सुरुमा डीको भ्यालु निकाल्ने, यदि डीको भ्यालु 0 आयो भने चाहिँ त्यसमा हाम्रो युनिक सोल्युसन हुँदैन। डीको भ्यालु जब 0 आउँदैन त्यसपछि युनिक सोल्युसन हुन्छ, अगाडि बढ्ने। डीको भ्यालु निकाल्नुको लागि केही गाह्रो छैन, सबै एक्स why जेडको कन्सटेन्टहरू लेख्ने, डिटर्मिनेन्टको फर्ममा डिटर्मिनेन्ट निकाल्ने। त्यसपछि डी वान निकाल्नको लागि रिप्लेस गर्ने एक्सको कोफिसियन्टको ठाउँमा कन्सटेन्टले, त्यति मात्र हो। त्यति गरिसकेपछि हाम्रो एक्स why जेडको भ्यालु मजाले आउने भयो है त। यति गऱ्यो भने हाम्रो क्रामर रुल पनि सकियो है। अब अर्को पार्टमा चाहिँ हामी इन्भर्स म्याट्रिक्स मेथडबाट सोल्युसन गर्छौँ है त। हस्, thank you.